आफ्नो स्वार्थका काम खुरुखुरु नमानेपछि ऊर्जा मन्त्री दीपक खड्काको तारो बनेका थिए कुलमान घिसिङ। अनि हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणमा ल्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना पुरा नै हो। दुवैका स्वार्थ मिलेपछि सोमबार कुलमानलाई हटाएर हितेन्द्रदेवलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाइयो। हितेन्द्रदेवले सुरुबाटै प्राधिकरणको हितमा होइन, मन्त्रीका स्वार्थमा काम गर्न थालेका छन्। नमस्कार, तपाई नेपाल सो इन्साइट हेर्दै हुनुहुन्छ। म रविन्द्र घिमिरे। सरकारको निर्णयको बचाउ गर्नेहरूको तर्क छ हितेन्द्रदेव शाक्य पनि काबिल र राम्रा मान्छे हुन्। 12 चैतमा पदभार ग्रहण गरे लगत्तै गरेको केही निर्णय बाहिर आएको छ, जसले हितेन्द्रदेव शाक्य पनि राम्रो काम गर्छन् कि भन्ने सङ्केत गर्छ। प्राधिकरणको सञ्चालक समितिले 20 युनिटसम्म खपत गर्ने ग्राहकलाई सर्भिस चार्जमा 50% छुट दिने निर्णय गरेको छ। तत्कालीन ऊर्जा मन्त्री पोम्फा भूषालको पालामा 20 युनिटसम्म निशुल्क गर्ने निर्णय भएको थियो। महिनाको 30 रुपैयाँ सर्भिस चार्ज तिर्दा पुग्थ्यो। प्राधिकरणले अब त्यसमा पनि 50% छुट दियो, अर्थात् 15 रुपैयाँ तिर्दा हुन्छ। अनि त्यस्ता ग्राहकको मिटर रिडिङ पनि अब 3-3 महिनामा मात्र गर्ने निर्णय भएको छ। यो त बाहिर आएका सकारात्मक निर्णयहरू भए, तर शाक्य आएपछि बसेको प्राधिकरणको पहिलो बोर्ड बैठकले यति मात्रै निर्णय भने गरेको छैन। ऊर्जामन्त्री खड्काको अनुचित चाहना पूरा गर्न दिने गरी अरू पनि निर्णयहरू भएका छन्। मन्त्रीको स्वार्थ भएको मामिला हो भन्ने बुझ्दा बुझ्दै कार्यकारी निर्देशक शाक्यले विवादास्पद प्रस्तावहरू आँखा चिम्लिएर स्वीकारेका छन्। यसले मन्त्री खड्का कुलमानलाई किन हटाउन चाहन्थे र अब विद्युत प्राधिकरणलाई कसरी चलाउन चाहन्छन् भन्ने पनि एक्सपोज गरेको छ। हितेन्द्रदेव प्राधिकरण भित्रिएको केही घण्टामै त्यस्ता के निर्णयहरू भए त विस्तारमा जानौँ। मन्त्री खड्काको जोडबलमा प्राधिकरण सञ्चालक समितिले सञ्चालक बलबहादुर पराजुलीको नेतृत्वमा कर्मचारी व्यवस्थापनबारे सुझाव दिन एक कार्यदल बनाएको थियो। तर कुलमानले त्यो कार्यदलको प्रतिवेदनलाई कार्यान्वयनमा लगेका थिएनन्। हितेन्द्रदेव प्राधिकरणमा छिर्न साथ सञ्चालक समितिले पराजुली नेतृत्वको कार्यदलले दिएको प्रतिवेदनलाई कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। यो प्रतिवेदन अनुसार अब कर्मचारी सेवा शर्त विनियमावली 2075 व्यापक रूपमा परिमार्जन हुनेछ, किनकि प्रतिवेदनले कर्मचारी व्यवस्थापनको अधिकार कार्यकारी निर्देशकबाट खोसेर सञ्चालक समितिमा केन्द्रीकृत गर्न सुझाव दिएको छ। अब यसअनुसार प्राधिकरणको 10 तह र त्यसभन्दा माथिको कर्मचारीको सरुवा र व्यवस्थापनको जिम्मा सञ्चालक समितिले पाउनेछ। आयोजना र सहायक कम्पनीमा प्रमुख तोक्ने, कम्पनीमा जाने कर्मचारीको काज र काज फिर्ता गर्ने निर्णय गर्ने अधिकार पनि सञ्चालक समितिलाई नै दिइनेछ। प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष ऊर्जा मन्त्री आफै छन्। त्यसैले विनियमावली संशोधनपछि ऊर्जा मन्त्री र उनले नियुक्त गरेका सञ्चालकहरूले प्राधिकरणको उच्च तहको व्यवस्थापनमा को कहाँ रहन्छन् भन्ने निर्णय गर्नेछन्। यसले भविष्यमा प्राधिकरणका कार्यकारी निर्देशकले एकजना व्यवस्थापकको सरुवा गर्न पनि सञ्चालक समितिलाई मनाउनुपर्छ। मूलत ऊर्जा मन्त्रीलाई नमनाई प्राधिकरणको उच्च व्यवस्थापनका पदमा कुनै फेरबदल गर्न सकिने छैन। ऊर्जा मन्त्री भएर आएपछि दीपक खड्काले कार्यकारी निर्देशकसँग रहेको सरुवा र कर्मचारी व्यवस्थापनको अधिकार कटौती गर्न बारम्बार प्रयत्न गरेका थिए। उनले आफूले भनेका ठाउँमा कर्मचारी पठाउन भन्दै सूची नै पठाएका थिए। आयोजना र विभागीय प्रमुखहरू फेर्न दबाब दिएका थिए। तर कुलमानले प्राधिकरणको कार्य सम्पादन र नतिजामा असर पर्ने भन्दै मानेका थिएनन्। नयाँ कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले सुरुमै ऊर्जामन्त्री खड्काको माग सम्बोधन गरिदिए। हुन त 2073मा कुलमान घिसिङ कार्यकारी निर्देशक भएर आउनु अघि पनि प्राधिकरणका धेरै काम कारबाहीबारे बोर्ड बैठकबाटै निर्णय गर्नुपर्थ्यो। तर तत्कालीन ऊर्जा सचिव अनुप कुमार उपाध्यायले व्यवस्थापकीय काम सञ्चालक समितिबाट नभई कार्यकारी निर्देशकले नै गर्ने गरी अधिकार प्रत्यायोजन गरिदिए। उनले कार्यकारी निर्देशकलाई नै कर्मचारी व्यवस्थापनको सबै अधिकार दिएपछि कुलमानले वर्षौंदेखि रोकिएको नियमित सरुवा फुकाएका थिए। यसरी अधिकारको विकेन्द्रीकरणमा गइसकेको प्राधिकरणमा फेरि सञ्चालक समितिलाई नै शक्तिशाली बनाउने गरी निर्णय भएको छ। नीतिगत निर्णय गर्नुपर्ने प्राधिकरण सञ्चालक समिति अब दैनिक व्यवस्थापकीय काममै घुस्ने अवस्था आएको छ। यसका पछाडि विवादास्पद छविका ऊर्जा मन्त्री खड्का र राजनीतिक नियुक्ति पाएका प्राधिकरण सञ्चालकहरूको निहित स्वार्थ छन्। यही बुझेर प्राधिकरणका कर्मचारी युनियनहरूले विनियमावली संशोधन प्रक्रिया अघि नबढाउन खबरदारी गरेका छन्। सुरुवाती निर्णयमा असन्तुष्ट बनेका कर्मचारी संगठनहरूले विज्ञप्ति जारी गरेर शाक्यको विपक्षमा उभिने संकेत गरिसकेका छन्।
विनियमावलीमा संशोधन गर्न लोकसेवा आयोगसँग सहमतिका लागि प्रस्ताव पठाउनुपर्छ। अब लोकसेवा आयोगले रोकेमा मात्र प्राधिकरणभित्र माइक्रो म्यानेज गर्ने ऊर्जा मन्त्री खड्काको चाहनामा ब्रेक लाग्न सक्नेछ। अन्यथा ऊर्जा मन्त्रालयमा प्राधिकरणका कर्मचारीको सरुवाको सूची बन्ने अवस्था आउनेछ, जसले प्राधिकरणभित्र चरम राजनीतिकरण हुनेछ। हितेन्द्रदेवको इन्ट्रीसँगै प्राधिकरणलाई जोखिममा धकेल्ने गरी भएको अर्को निर्णय हो 4800 मेगावाटको रन अफ the river परियोजनाको पीपीए खोल्ने। सरकारले सन् 2035 सम्म 28,500 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य लिएको छ। यसका लागि मन्त्री परिषदले ऊर्जा विकास मार्गचित्र 2081 स्वीकृत गरेको छ। ऊर्जा मन्त्री दीपक खड्काले त्यसैलाई देखाएर थप 4800 मेगावाटका आयोजनाको टेक अर पेमा पीपीए गर्न दबाब दिएका थिए। टेक अर पेमा सम्झौता भएका आयोजनाबाट उत्पादित बिजुली प्राधिकरणले किन्न नसके पैसा तिरिरहनुपर्छ। कुलमानले एकैपटक रन अफ the river परियोजनाको यति ठूलो परिमाणको पीपीए प्राधिकरणले थेक्न नसक्ने तर्क गरेका थिए। प्राधिकरणलाई आर्थिक नोक्सानी नहुने गरी अध्ययन र छलफल गर्नुपर्ने उनको अडान थियो। कुलमान त अर्थ मन्त्रालयको सहमतिमा मन्त्री परिषदबाट नै पीपीए को कोटाबारे निर्णय हुनुपर्ने भन्दै अड्डी कसिरहेका थिए। मन्त्री परिषदबाट निर्णय नभएमा भविष्यमा आकस्मिक रूपमा भइपरि आउने आर्थिक दायित्व विद्युत प्राधिकरणमाथि थपिने उनको चिन्ता थियो। कुलमानले कुनै कारण बिजुली लिन नसक्ने अवस्था भएमा प्राधिकरण समस्यामा पर्ने तर्क गरेका थिए। ठूला आयोजनाका लागि पीपीए को कोटा मन्त्री परिषदबाटै सहमति लिने अभ्यास समेत थियो। तर ऊर्जा मन्त्रीले पीपीए बारे निर्णय गर्दा एक दिन पनि पर्खिन चाहेनन्। हितेन्द्र देवले पनि सहजै सहमति दिए। यसमा बिर्सिन नहुने तथ्य के हो भने व्यावसायिक पृष्ठभूमिका ऊर्जा मन्त्री खड्का आफै पनि जलविद्युत आयोजनाहरूमा लगानीकर्ता छन्। अहिले पीपीए पर्खिरहेका ठूला आयोजनाहरू धेरै छन्। पीपीए भएका आयोजनाहरूको लाइसेन्स महँगोमा समेत बिक्छ। बैंकहरूले समेत यस्ता आयोजनामा सजिलै लगानी गर्छन्। अहिले निजी क्षेत्रका करिब 2000 मेगावाट बराबरको आयोजना पीपीए गरेर लाभ लिने दाउमा छन्। एक पूर्व सचिवका अनुसार पीपीए को निर्णय आफैमा गलत भने होइन, तर विद्युतको बजार र खपत वृद्धि गर्ने मार्ग सुनिश्चित नगरी सञ्चालक समितिले नै यति ठूलो जोखिम लिन नहुने उनी बताउँछन्। अहिले पनि बर्खायाममा करिब 1000 मेगावाट बिजुली खपत र निर्यात हुन नसकेर खेर जाने अवस्था छ। भविष्यमा पीपीए गरेका आयोजनाबाट बिजुली किन्न नसके प्राधिकरण टाट पल्टिन्छ, उनी भन्छन्। उनको अनुभवमा पीपीएमा प्रति मेगावाटका दरले कमिसन खाने लोभमा मन्त्रीहरू फस्ने गरेका छन्। अहिले पनि भएको त्यही नै हो। मन्त्री खड्काको स्वार्थ बुझे पनि कार्यकारी निर्देशक शाक्यले हुन्न भन्न सकेनन्। पहिलो बैठकबाटै निर्णय गरिदिए। यसले मन्त्री खड्का कुलमान हटाउन किन आतुर थिए भन्ने पनि खुलेको छ। साथै नयाँ कार्यकारी निर्देशकले प्राधिकरणको हितमा अडान लिन सक्छन् त भन्ने आशंका पनि जन्माइदिएको छ।